नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई एनटिसी सिमको रिचार्ज कार्डको पिन कोड घोट्दाखेरि यदि मेटियो भने वा त्यसको अक्षर घोटियो भने कसरी त्यो रिचार्ज गर्ने त्यसको बारेमा जानकारी दिन गएको छु। यदि थाहा छैन भने यो भिडियो तपाईको लागि एकदमै इम्पोर्टेन्ट हुनेछ र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गरिदिनु होला, किनभने यस्तै खाले भिडियो तपाईसमक्ष आइरहन्छ। लौ त अब भिडियोतर्फ लागौँ। हाम्रो चाहिँ जुन रिचार्ज कार्डको पिन कोड हुन्छ नि त्यो घोट्नुपर्ने हुन्छ, लेभल त्यो माथिको लेभल, र धेरैजनाले त्यो घोट्न नआएर त्यो अक्षरमै मेटिने गरी घोट्नुहुन्छ, तर म जहिले पनि नङले घोट्छु। अब नङले एकदमै राम्रोसँग म घोटिहाल्छु। कसैले पैसाको सिक्काले घोट्छन्, कसैले केले, तर म नङले नै सबै राम्रोसँग घोटिहाल्छु। अब तपाईहरुलाई म नङले नै घोटेर देखाउँछु सबै एक। र नङले घोटिसकेपछि फेरि म दुई तीन अक्षर मेटाएर रिचार्ज गरेर देखाउँछु। अब तपाईहरुलाई देखाउनका लागि म केही अक्षर पेनले घोटेर त्यसलाई मेटाउनेछु र फेरि त्यसलाई म रिचार्ज गर्नेछु। अब म दुवै लगभग लगभग दुवै मसँग दुईवटा रिचार्ज कार्ड छ एनटिसीको, दुवै नै म रिचार्ज राम्रोसँग गरिसकेको छु। अब एउटा रिचार्ज कार्डको म दुई तिनवटा अक्षर मेटाउनेछु, तपाईहरु हेर्दै गर्नुहोला। म दुई वा तिनवटा अक्षरलाई पेनले घोटेर तपाईहरुलाई फेरि म रिचार्ज गरेर देखाउँछु। त्यो चाहिँ राम्रोसँग हेर्नुहोला। एउटा अक्षर यता म मेटाउँछु, त्यसपछि अर्को फेरि यसमा दुईवटा म सिङ्गल एकै ठाउँमा दुईवटा अक्षरलाई घोटेर अब रिचार्ज गरेर तपाईहरुलाई देखाउनेछु। साथीहरू, त्यसको लागि तपाईहरुलाई म अर्को मोबाइलबाट देखाउन गएको छु। मसँग दुईवटा मोबाइल छ, अब यो अर्को मोबाइलमा म रिचार्ज गरेर देखाउनेछु एनटिसीको। त्यसको लागि साथीहरू हामीले गुगलमा गएर एनटिसी त्यसपछि pin code recovery, NTC pin code recovery लेखेर सर्च गरिदिने। त्यसपछि सबभन्दा माथि आउँछ हाम्रो pin recovery of NT recharge card Nepal Telecom, त्यसमा नै क्लिक गर्नुहोला। यति गरिसकेपछि हाम्रो चाहिँ सबभन्दा माथितिर, अब सबभन्दा माथितिर छ GSM, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि त्योभन्दा तल छ यता सर्भिस नम्बर। सर्भिस नम्बर भन्नाले तपाईले कुन नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ त्यो नम्बर यहाँ थिच्नुपर्ने हुन्छ। म एउटा नम्बर थिचेर तपाईलाई देखाउनेछु। एउटा नम्बरमा हाल्छु, जुन नम्बरमा रिचार्ज गर्नुपर्ने छ त्यो नम्बरमा यहाँ हाल्छु। तपाईँहरू पनि त्यही नम्बर हाल्नुहोला। एनटिसीको नम्बर हालिसकेको छु। अब म चाहिँ सिरियल नम्बरतर्फ लाग्छु। त्यसलाई माथि स्क्रोल गर्नुहोला। माथि स्क्रोल गरिसकेपछि हाम्रो चाहिँ यहाँ हेर्नुहोला सिरियल नम्बर, यहाँ चाहिँ सिरियल नम्बर राख्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यहाँ हेर्नुहोला जुन छ तल, हो त्यो सिरियल नम्बर हो, जुन मेटिएको छ नि त्यसभन्दा तल हुन्छ सिरियल नम्बर। त्यो चाहिँ सेम टु सेम यहाँ लेखिदिनु होला। जुन छ नि 1125, यो सेम लेख्नुपर्छ, 1125 0800 4285 6508। अब यो भइसकेपछि हामी चाहिँ पिन कोड हाल्छौँ। पिन कोड भन्नाले यो मेटिएको हो, तर हामीले जुन ठाउँमा मेटिएको छ पिन कोड त्यो ठाउँमा चाहिँ हामीले स्टार लेख्नुपर्ने हुन्छ। त्यसैले हामीले जुन ठाउँमा मेटिएको छैन त्यो नम्बर हाल्नुपर्ने हुन्छ र जुन ठाउँमा मेटिएको छ त्यस ठाउँमा स्टार राखेर अगाडि बढ्नुहोला। सबभन्दा पहिला छ म चाहिँ अब लाइट उज्यालो गर्छु, अब राम्रोसँग देखिन लाग्दैन। त्यसपछि यहाँ हेर्नुहोला 96727, त्यसपछि छ 728449।
त्यसपछि छ स्टार स्टार, दुईवटा यहाँ मेटीको ठाउँमा स्टार स्टार गर्नु होला। त्यसपछि छ 423 423 लेखेर त्यसपछि यहाँ क्याप्चा छ नि 234 NB small, same to same captcha लेख्नु होला। त्यसपछि यति लेखेर त्यसमा कन्टिन्यू गरिदिनु होला। त्यसपछि त्यो छ नि, अब यसलाई म हटाएर देखाउँछु। यसलाई जुम गर्नु होला। यहाँ सबै हाम्रो डिटेल हुन्छ र कन्फर्म छ नि, त्यसमा हामीले कन्फर्ममा टच गरिदिनु होला। कन्फर्ममा टच गरिसकेपछि अब हाम्रो चाहिँ यहाँ हेर्नु होला, तपाईँहरूलाई म देखाउँछु। हाम्रो रिचार्ज सक्सेसफुली भइसकेको छ, सक्सेसफुली भइसकेको छ। You have recharge successfully. यसरी तपाईँहरू पनि आफ्नो रिचार्ज कार्डको पिनकोड मेटिएममा रिचार्ज गर्न सक्नुहुन्छ। हस्त भिडियो मन परेमा लाइक र च्यानल सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस्त धन्यवाद, फेरि भेटौँला।